भन्सार कार्यालयको यात्रु शाखा नजिक पुग्दैछौँ। नेपाल भारत सिमानाको 10 गजा नजिक यो लाइन आफ्नो देश फर्किनेको हो। आप लोग इंडिया जा रहे हो? कहाँ से आए? खजुरा से। बहुत धेरै मानिसहरू, भारतीय नागरिकहरू यसरी आफ्नो घर जाने, घर फर्किने इच्छाका साथ नेपालगन्ज नेपाल भारत सिमानाको 10 गजा नजिक जमुनाह नाका पुग्नु भएको छ। यसरी निरन्तरको लकडाउन पछि धेरै ठूलो समस्या विश्व स्तरमा नागरिकले भोगिरहेका छन्। ओ भैया, कहाँ से लायो? कहाँ से लायो? रनियापुर से? बाँकेको रनियापुरबाट यसरी ल्याइएको छ भारत जानलाई। यो नेपाल भारतको रुपैडिया नाका हो। निकै चुनौतीपूर्ण अवस्थाको सामना गरेर काम गरिरहेको छ नेपाल प्रहरीले। जसरी आफ्नो देश भारत जान भारतीय नागरिकहरू नेपाली भूभागमा आइपुगेका छन्, निकै ठूलो सङ्ख्यामा निकै समस्या छ मानिसहरू घर फर्कन नपाएर। सयौं मानिसहरू आफ्नो घर फर्कन चाहन्छन् भारत। कतिपय मानिसहरू धेरै दिन हिँडेर पनि यहाँ आइपुगेका बताउँछन्। कोभिड-19 को असर विश्वव्यापी रूपमा परेको छ। नेपाल भारत सिमानामा यसरी भारत जान आएका नागरिकहरूलाई देख्दा, यी बालबच्चा, महिलाहरू सबलाई देख्दा यसको प्रभावको अनुमान गर्न सकिन्छ। त्यसरी नै तपाई पारिपट्टि अर्थात् भारततर्फको सिमानामा नेपालीहरू यसरी नै स्वदेश फर्कन लामबद्ध हुनुहुन्छ। सम्भवतः आज उतातर्फका उता रहेका नेपाली नागरिकहरूलाई नेपाल प्रवेश गराउने र भारत जान चाहने भारतीय नागरिकलाई आफ्नो देश प्रवेश गराउने आज सहमति बनेको सम्भावना देखियो यो दृश्यले। नेपाल भारतको खुला सिमाना नेपालीका लागि जति चुनौती र जोखिम छ, भारतका लागि पनि उत्तिकै समस्या छ। यद्यपि यी दृश्यहरूले नेपाली र भारतीय जनता बीचको सम्बन्धलाई पनि नजिकबाट देखाउन सकिन्छ, किनभने निर्बाध ढङ्गले जसरी नेपालीहरू भारत जान्छन् त्यसरी नै रोजगारीका लागि भारतीय नागरिकहरू नेपाल आउने गरेका छन्। सयौं हजारौंको संख्यामा भारतीयहरू नेपालका विभिन्न उद्योग धन्दा कल कारखानामा काम गर्छन्। निकै स्तरीय सहमति समझदारीमा हुने उद्योग धन्दाका कामहरू हामीले उद्योग धन्दा कल कारखानामा भिजिट गर्दा पाउँछौँ। यो कोरोना कहर कति लामो जान्छ भन्ने कुराको यकिन हुन नसक्दा नै यी भारतीय मजदुरहरू, यी भारतीय कामदारहरू आफ्नो देश फर्किन लागेका हुन्। नेपालगन्ज न्युज तपाईलाई यस्तै खबर र खबर बन्न नसकेका विषयवस्तुहरूबाट निरन्तर परिचित गराइरहेको छ। हाम्रा संवाददाताहरू आफ्नो ज्यानलाई जोखिममै पारेर भए पनि विभिन्न घटनाका नजिकका खबरहरू उच्च सुरक्षा सतर्कता, उच्च स्वास्थ्य सतर्कता अपनाएर प्रवाह गर्दै आउनुभएको छ। यी खबरहरू नजिकबाट तपाईले सबैभन्दा छिटो प्राप्तिका लागि तपाईले सब्स्क्राइब गर्नुपर्ने हुन्छ नेपालगन्ज न्युजलाई र सबैभन्दा पहिले कुनै पनि भिडियो तपाईले छुटाउनु हुने छैन, कुनै पनि समाचार छुट्ने छैन। सयौं मानिसहरू आज नेपाल भारत सिमानाको 10 गजा नजिक रुपैडिया नाका, जमुनाह नाकामा आफ्नो घर फर्किने पर्खाइका साथ आइपुगेका छन्। हाँ? भाटभटेनी? अच्छा, वहाँ काम कर रहा हो? अब जाए कहाँ है? कौन जगह जाए के?
रिखिया।
रिखिया? मतलब वो लोग बुलाए हैं, आज जाए वाले हैं करके?
हाँ।
अच्छा ठिक। यसरी मानिसहरूलाई विभिन्न ठाउँमा काम गर्ने मानिसहरू, कामदारहरू, भारतीय नागरिकहरू आफ्नो देश फर्कन यहाँ आइपुगेका छन् र उहाँहरू समयमै सुरक्षित घर पुग्नुहोस्। नेपालगन्ज न्युजका तर्फबाट शुभकामना, सुस्वास्थ्य र शुभ यात्राको कामना। नेपालगन्ज न्युज.com को रिपोर्ट।